Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजा चार्ल्सलाई मृत्युदण्ड दिँदै राजतन्त्र अन्त्य भएको घोषणा गरियो ब्रिटेनमा। ओलिभर क्रमवेल गणतन्त्र ब्रिटेनका शासक भए। सन् 1649 को जनवरी 30 मा मारिएका राजाका छोरालाई भगाएर हल्यान्डको हेग सहरमा लुकाइयो। 11 वर्षसम्म गणतन्त्रको फोहोरी शासन हेरेपछि जनतालाई असह्य भयो। हजारौं स्याल पाल्नुभन्दा एउटै सिंह पाल्दा राम्रो भन्दै जनताले चार्ल्स प्रथमका पुत्र चार्ल्स द्वितीयलाई गद्दीमा राखे। स्पेनमा दुईपल्ट गणतन्त्र स्थापना भयो तर चलेन। सन् 1873 र 1931मा राजालाई च्युत गर्ने जनताले राजसंस्थाका सद्गुणहरू अरूमा नभेटेपछि राजसंस्था पुनर्स्थापना गरे भनेका छन् त्यहाँका इतिहासकारहरूले। स्पेनका राजा हुआँ कार्लोसले राजा वीरेन्द्रको निमन्त्रणामा नेपाल भ्रमण गरेका थिए। धेरै राजतन्त्रवादी राष्ट्रवाद उबेला नेपालले लाभ लिएको थियो। सिंहको साइनो सिंहसँग, फ्याउराको साइनो फ्याउरासँग भन्ने ग्रिसको उखान छ। कूटनीतिमा त्यस्तै हुन्छ। उच्च स्तरको नेपालको विश्व सम्बन्ध आज कुन हालतमा छ भन्नु पर्दैन। बेल्जियममा सन् 1950मा जनमत संग्रह गरियो। राज संस्थाले राष्ट्रिय एकता, धर्म, संस्कृति, परम्परा र राष्ट्रिय पहिचान बचाउँछ भन्दै जनताले राज संस्थालाई नै निरन्तरता दिए। सदाम हुसेन इराकको राष्ट्रपति छँदा उनले कुवेतमा हमला गरेर राज संस्था निर्मूल भएको घोषणा गरे। सन् 1991मा अगस्त 4 तारिकदेखि 28 तारिकसम्म 24 दिन चल्यो गणतन्त्र। अमेरिकाले पुनर्स्थापन गरिदियो राजतन्त्र। उसको प्रधान स्वार्थ त्यहाँको तेल थियो। हादिया ताजिक जस्ता नेता र केही कम्युनिस्टले नर्वेमा गणतन्त्रका पक्षमा बोल्ने गरेको पाइन्छ। नर्वेलाई राष्ट्रसङ्घले सबैभन्दा शान्त, सुखी र समृद्ध मान्नुको मुख्य कारण राजतन्त्रले दिएको स्थायी नेतृत्व नै हो। स्थायी र भरपर्दो राजावादी शक्ति राज संस्था नै हो भन्ने त्यहाँका बुद्धिजीवीहरूले लेखेका छन्। कतिपय राष्ट्रमा 2-4 करोड डलर खर्च गरेर विदेशी शक्तिले आफू अनुकूलको गणतन्त्रात्मक सरकार बनाएका उदाहरण छन्। तर राजतन्त्रले सबै जनताको निरन्तर विश्वास पाइरहनु पर्ने भएकाले विदेशी शक्ति सामुन्ने राजा झुक्ने सम्भावना न्यून हुन्छ। राष्ट्रवादी जनता र राष्ट्रहितमा समर्पित राजसंस्था मिलेर 28वटा राष्ट्रमा आज पनि राष्ट्रिय स्वाभिमान बचाएकै छन्। तीमध्ये धेरैजसो राष्ट्रले आफै निर्णय गर्छन्। 4 जना राजा थिए। बुगान्डा, हालको युगान्डा देशमा गणतन्त्रपछि इदी अमिन जस्ता तानाशाह आएका। सन् 1975मा गणतन्त्र स्थापना गरेपछि कम्बोडियाका तानाशाह पोल पोटले खुसी जनता समृद्ध देश भन्दै सपनाको व्यापार गरे। व्यापारमा सत्तासीनहरू मात्र सुखी र समृद्ध भए। दशौं लाख मानिस मारेर क्रूर शासन चलाएकोमा पोल पोटको घोर आलोचना भयो। राजतन्त्रकालमा सुरक्षित रहेका असल कुराहरू सबै मासिँदै गए, देश भासिँदै गयो। त्यस्तो अवस्थामा कम्बोडियामा राजालाई राजावादी राष्ट्रवादी शक्ति मानेर चीनका राष्ट्राध्यक्ष माओले आफ्नो देशमा शरण दिएका थिए। परिवारका सदस्य र नोकर चाकरसहित झन्डै 100 जना मानिस लिएर कम्बोडियाका राजा केही वर्ष चीनमा बसे। कम्बोडियाका कम्युनिस्टहरू अमेरिकाले पैदा गरेको भाइरस थिए। उनीहरूले राजा, सेना, जनता सबैलाई दुःख दिए। धर्म र संस्कृति मास्न थाले। युवराज नाम हुँदैमा सबै युवराज हुँदैनन्। नामअनुसार आचरण नगर्ने सक्कली युवराज पनि गल्लीमा भौतारिँदै हिँडेका उदाहरण छन्। गतच्युत गराइए पनि राजा महेन्द्रका सुपुत्र ज्ञानेन्द्रले अनेक अपमान सहेर राष्ट्रको चिन्ता गरिरहेको पाइन्छ। राजोचित व्यवहारबाट उनी च्युत भएनन्। उनी अहिले पनि राष्ट्र छेद विच्छेद हुने अवस्थामा आएकाले यो स्थिति इतिहासकै अत्यन्तै जोखिमपूर्ण घडी हो भनिरहेका छन्। आफूलाई पुनः गद्दीमा बस्ने आकांक्षा पटक्कै छैन भन्दै उनले प्रियजनहरूसँग जनताले निर्णय गरेर दायित्व सुम्पिए भने राष्ट्र र जनताप्रतिको दायित्वबाट भाग्न मिल्दैन पनि भनेका छन्। बाजे राजा त्रिभुवन 2007 साल कार्तिकमा दिल्ली जाँदा मामा घरमा छुटेका माइला नाति ज्ञानेन्द्रलाई 3 वर्ष उमेर नपुग्दै राजगद्दीमा विराजमान गराइयो। भाँडाकुटी खेल्दै गरेका बालक इतिहासले कोल्टे फेर्दै गर्दा श्री 5 महाराज धीराज भए। दाजु वीरेन्द्रले रहस्यमय हत्यापछि उनले दोस्रो पटक राज्यको बागडोर हातमा लिए। यी दुवै घटनाले उनलाई एक्सिडेन्ट किङ प्रमाणित गरिदियो। 2062-63 सालपछि राजा चाहिँदैन, हामी चलाउँछौँ भन्नेहरूले राष्ट्र त के आफ्नै दल पनि विधान अनुसार सही ढङ्गले चलाउन सकेनन्। यस्तो अवस्थामा नेपालमा अस्थिरतासँगै रनाधन भाइरस फैलिने खतरा झन बढेको छ। विदेशी शक्तिले पनि अस्थिरतामा च्याखे थापिरहनु सदैव फाइदाजनक हुँदैन भन्ने बुझ्न थालेका देखिन्छन्। यही हुनाले राजनीतिक दलहरू निकममा ठहरिँदै जाँदा भविष्यमा के हुन्छ भनेर कपाल फुलेका विश्लेषकहरू अनेक कोणबाट छलफल गर्न थालेका छन्। गणतन्त्र कुनै राजनीतिक प्रणाली जस्तो देखिएन नेपालमा। लुटी ल्यायो भुटी खायो शैलीको अर्थतन्त्र, गाउँ गाउँमा खोलेका सिंहदरबार र नवीन श्री तीनहरू विदेशीको हुकुम प्रमाङ्गित चल्ने सरकार, आफ्नो अडानमा 4 घण्टा पनि नटिक्ने प्रतिपक्षी र स्वतन्त्र बस्नुभन्दा कार्यकर्ता बस्न रमाउने बुद्धिजीवीले गणतन्त्रलाई दिनौं बदनाम गराइरहेका छन्। पुराना पत्रकार विनोद मणि दीक्षितले सामाजिक सञ्जालमा लेखे, यो भन्दा त निर्दलीय पञ्चायती व्यवस्था धेरै उत्तम थियो। जीवनभर पञ्चायती प्रणालीको विरोध गर्न विनोद मणि जस्ता राजधानीका कैयन प्रबुद्ध व्यक्तिहरू भन्दैछन्। कतिपय कुरामा ज्ञानेन्द्रको ज्ञान पुगेन होला, तर आजका सबै नेताभन्दा उनको व्यक्तित्व, राष्ट्रभक्ति र समर्पण धेरै माथि छ। राजाको दैवी अधिकार भन्ने युरोपको राजतन्त्र र स्वर्गको आदेश भन्ने चीनको राजतन्त्रको इतिहासभन्दा पृथक छ शान्तिन राजतन्त्रात्मक परम्परा। सत्यमोहन जोशीद्वारा लिखित शुभ राज्य अभिषेक 2031 साल लगायतका पुस्तकमा नेपालका राजाले शुभ राज्य अभिषेक वेदका मन्त्रहरूबाट आफू सञ्चालित हुने प्रतिज्ञा गर्छन् भनिएको छ। राजाले ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रले टेकेको माटो मुछेर तिलक लगाउनुपर्छ राज्य अभिषेकमा। यसको अर्थ मेरो लागि सबै बराबर छन् भन्ने लाग्छ। सृष्टिका प्रथम राजा पृथ्वी भएकाले उनले रक्षा गरेको धरती वसुधा पृथ्वी भनियो भन्ने विद्वानहरूको मत पाइन्छ। सनातन धर्मको प्राचीनतम ग्रन्थ ऋग्वेदमा राष्ट्र, राजा, राजधर्म, संसद र व्यवस्थाको व्याख्या पाइन्छ। राजा वीरेन्द्रको शुभ राज्याभिषेक सैकडौं विदेशी पाहुना, राजा, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री आदिको उपस्थितिमा वैदिक सनातन परम्परा अनुसार सम्पन्न भएको थियो 2031 सालमा। सोही अवसरमा उनले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राखेका थिए। सनातन धर्मका ज्ञाता प्राचार्य श्रीधर मजगैयाले लेखेका छन्, वेदलाई हाम्रो पुर्खाले मानव प्रकृति, बाह्य पर्यावरण र रहस्यपूर्ण ईश्वर तत्त्वको समेत गम्भीर र यथार्थ ज्ञान दिने र तत्कुल व्यक्ति धर्म, परिवार धर्म, कुटुम्ब धर्म, कुल धर्म, समाज धर्म, राष्ट्र धर्म र मानव धर्मको समेत यथायोग्य निरूपण गर्ने शास्त्रका रूपमा प्रतिपादन गरेका थिए। डाक्टर वासुदेव कृष्ण शास्त्रीले राजामा सद्गुणहरू हुनै पर्छ भन्ने तर्क गर्दै लेखेका छन्, राजालाई शौर्यता, पराक्रमी, वीर, साहसी, योद्धा, कृतज्ञ, वृद्धहरूको सेवा गर्ने, सत्यवादी, कुलीन, इमानी, सैन्य सञ्चालनमा निपुण, समाजशास्त्री, अर्थशास्त्री, विभिन्न भाषाहरूको जानकार, परा अपरा विद्याका जानकार, सन्धि र विग्रहको जानकार, निरोगी धर्म संस्कृतिमा आस्थावान, अनुशासन लगायतका सकारात्मक गुणहरूले युक्त हुनुपर्छ भनेको छ शास्त्रले। दलको नेता हुन जालझेल गरेर चुनाव जिते पुग्छ। वास्तविक लोकप्रिय, प्रबल र प्रजावत्सल राजा बन्न सजिलो छैन। तसर्थ नस्पति बहुनायक, धेरै नेता भएमा नाश हुन्छन् भन्दै शास्त्रले एउटा असल राष्ट्रनायक भए पुग्छ भनेको छ। यजुर्वेदमा वय राष्ट्रिय जागृत्याम पुरोहिता भनिएको छ। किङ, नेसनल स्टेट र पार्लियामेन्ट भन्दा हजारौं साल पहिले राष्ट्र, राजा, संसद सबै थिए। पूर्वीय गोलार्धमा पश्चिम राष्ट्रले डेमोक्रेसी र ह्युमन राइट्स सिकेको धेरै भएको छैन। वेदले हजारौं वर्ष पहिले नै सबै समान छन् भनेकै थियो। पश्चिमा शक्तिहरूको आज्ञाकारी बन्नेहरूले धर्म भनेको कर्तव्य भन्ने बुझेनन्। वेस्ट एन्ड रिलिजन मात्र बुझे। व्यक्ति, समाज र राष्ट्रका आफ्ना कर्तव्य धर्म छन्। नेपालको संविधानमा राष्ट्र धर्म निरपेक्ष रहने उल्लेख छ। जब राष्ट्र कर्तव्य निरपेक्ष बन्छ तब जनताले दुःख त पाउने नै भए। खिलराज रेग्मीलाई निर्दलीय प्रधानमन्त्री बनाएर अभ्यास गरिसकेका छन्। गणतन्त्रवादी नेताहरूले लाखौं जनता आजको अवस्थामा चोरतन्त्र, क्रिस्टाक्रेसी, अराजकता, भ्रष्ट युग, तस्करतन्त्र र निरङ्कुश तन्त्र भनिरहेका छन्। गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नमा निष्पक्ष जनमत सङ्ग्रह गर्ने हो भने अधिकांश जनताले चाहिँदैन भन्ने अवस्था देखिन्छ। त्यो भनेको ज्ञानेन्द्रलाई गद्दी, दलहरू रद्दी भन्ने नै हो। सत्ता र प्रतिपक्षले 62-63 सालपछि देखाएको स्तरहीन र द्वैत चरित्रले यो अवस्था सिर्जना भएको हो। ज्ञानेन्द्र शाह राजतन्त्र नामक विद्यालयका हेडमास्टर मात्र हुन्। उनको रिसले राजसंस्था रोपी स्कुलमा आगो लगाएर दलहरूले द्वन्द्वकालमा बुर्जुवा शिक्षा बहिष्कार भन्ने कैयन माओवादी नेताका छोराछोरी आज युरोप अमेरिकामा पढ्दैछन्। ज्ञान आएपछि ज्ञानेन्द्रलाई ज्ञानी देख्ने माओवादीहरू पनि भेटिन्छन्। उनीहरू भन्छन् माओवादी नेता विदेशीका भाडाका सिपाही रहेछन्, राष्ट्रवादी त ज्ञानेन्द्र नै रहेछन्। निर्मल निवासमा ज्ञानेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिन गएका सर्लाहीका अधिवक्ता सुनिल राज उप्रेतीले पुष्पहार अर्पण गर्दै भने, 62-63 सालको आन्दोलनमा राजा चाहिँदैन भन्दै ढुङ्गा हान्थे म पनि, आज सरकारलाई शुभकामना अर्पण गर्न आएको छु। यो युवा पुस्तामा आएको मानसिक परिवर्तन र दलहरूप्रतिको फ्रस्ट्रेसन हो। जनता हाम्रा रैती हुन् भन्दै जेपिटी जे पायो त्यही गर्ने दलहरूले अब बुझे हुन्छ, जनताले तिमीलाई अपदस्थ गरेर ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दी दिलाउन सक्छन्। सायद त्यही सङ्केत पाएर होला वैकुण्ठको भिसा लाग्नु अघि हजारौं रहर र बाँकी इच्छाहरू हतार हतार पुरा गर्न हतारिएका छन् सत्तासीनहरू। राष्ट्र र जनतालाई बिर्सिएर उनीहरू उल्टो बाटो हिँडिरहेका छन्। यो प्रतिगमन हो कि होइन? यो लेख युवराज गौतमले नागरिक दैनिकको लागि तयार पारेका हुन्।